धरानका मेयर हर्क साम्पाङले पनि पार्टी खोल्नको लागि निर्वाचन आयोगमा निवेदन दिनुभएछ, जानकारी पाउनुभयो?
हजुर, पाइयो। भर्खरै भन्ने कुरा चाहिँ अब तपाईँले नै सुन्नुभयो भनौँ न, किनभने उहाँ दल दर्ता गर्दै हुनुहुन्छ अनि बालेन शाह पनि पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बेला बेलामा समाचारमा आइरहन्छन्। र उहाँ चाहिँ निर्वाचन आयोगमै पुगेर अब दल दर्ताको लागि निवेदन दिनुभयो, अब चाहिँ कागजात छानबिन गर्ने काम भइरहेछ भनेर निर्वाचन अधिकृतले त्यहाँको चाहिँ कर्मचारीले भनेपछि त उहाँले दल दर्ता गर्नुभएको रहेछ भन्ने कुरा त प्रष्ट भयो।
दलको नाम चाहिँ राष्ट्रिय श्रम संस्कृति पार्टी भनेर न्युजहरू आइरहेछ।
ए अब नि उहाँ त श्रमलाई माया गर्ने मान्छे, श्रम नै उहाँको चाहिँ जीवनको चाहिँ परिभाषा पनि, अनि हर्क साम्पाङ र श्रम पर्यायवाची पनि जस्तो पनि भइरहेछन्। त्यसले गर्दा उहाँले श्रमलाई छोड्ने त भन्ने कुरा आउँदैन। अब त्यो पार्टीको नाम जुन छान्नुभयो त्यो हामीले अपेक्षा गरे अनुसार नै छान्नुभएको रहेछ। अब म अरू त के भन्ने, उहाँलाई शुभकामना। उहाँ एउटा
श्रमबाट देश बन्न सम्भावना छ सर?
श्रम नभइकन देश बन्ने सम्भावनै छैन, कहाँ सम्भावना छ भनेर नसोध्नु न। श्रम नभइकन देश बन्दै बन्दैन। त्यो श्रम नगरेको नेपाली अल्छी भएको कारणले नै हामी इन्डिया निर्भर भएको, परनिर्भर भएको, आत्मनिर्भर हुनको निमित्त हामी श्रमलाई प्राथमिकता दिएर आफू पनि काम गरेर पसिना बगाएर अगाडि बढ्यौँ भने हामी पनि हिरोसिमा नागासाकीमा बम खसेपछि अहिले त्यहाँको हामीले भौगोलिक अध्ययन गऱ्यौँ भने त्यहाँ त अर्कै परिवर्तन भइसकेको छ। अनि हामी चाहिँ यस्तो उर्वर भूमिलाई चाहिँ बाँझो राखेर अनि रेमिट्यान्सको भरमा बसिरहेका छौँ होइन। भोलि चाहिँ केही कारणले त्यहाँ त्यही रेमिट्यान्स हामीलाई पठाउने मुलुकहरूमै त्यहाँ भनौँ न आर्थिक मन्दी आयो भने हाम्रो त्यहाँ रेमिट्यान्स पठाउनेहरू सबै नेपाल फर्किन्छन्। अनि रेमिट्यान्सबाट चलेको मुलुक त रेमिट्यान्स घट्ने बित्तिकै त्यो समाप्त हुन्छ। त्यस कारणले श्रम गरेर आत्मनिर्भर हुनुपर्छ भन्ने हर्क साम्पाङको जुन भनाइ छ त्यसको म चाहिँ एकदमै कट्टर समर्थक हुँ र उहाँले पार्टी खोल्नु भएछ, मेरो उहाँलाई शुभकामना छ।